प्रतिवेदनमा भएका कुराहरू हामी पढ्दै जानेछौँ र प्रतिवेदनलाई मैले आफैले नै पढ्न गइरहेको छु। हाम्रो यो प्रतिवेदन चाहिँ यहाँहरूले एकदमै ध्यान दिएर सुनिदिनु होला, किनभने तपाईँहरूले दिएको खर्च सबै अहिले कोषाध्यक्षज्यूले पेस्नु नै हुनेछ। प्रतिवेदनमा चाहिँ के छ भने हामीले के गर्यौँ, कहाँदेखि आयौँ, कतिसम्म आयौँ, यो कुरो छ। मैले सुरु गरेँ। किराँत राईहरूको बसोबास भएको यो उत्तरी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका मधुमल्ला केन्द्रको मूल इतिहासलाई निहाल्दा सम्भवतः यो मधुमल्ला केन्द्र सबैभन्दा पुरानो केन्द्रको रूपमा रहेको छ। यायोखा पनि, किनभने 50 सालदेखि नै यहाँ बन्यो। 4950मा स्थापना भएको यो यायोखा मोरङ जिल्लामा दर्ता नम्बर 328 नम्बरमा अथवा यो केन्द्रको दर्ता हो। किराँत र यायोखा दर्ता भएको संस्थाको शाखा विस्तार मध्ये हाम्रो यो मधुमल्लाको विवरण प्रस्तुत गर्दा भौगोलिक रूपले यो अर्ध पहाडी तथा अर्ध समथर जग्गामा रहेको उष्ण हावापानी, मलिलो माटो र दरिलो ढुङ्गा माटोले बनेको भौसा क्षेत्रको रूपमा परिचित क्षेत्रको उत्तरमा महाभारत डाँडा, दक्षिणमा उर्लाबारी, पश्चिममा लेटाङ, पूर्वमा दमक, झापा र इलामको सिमाना छुने गाउँपालिकाको विभाजित केन्द्रमध्ये यो मधुमल्ला केन्द्र हालसम्म जनजाति महासङ्घमा दर्ता भएको 11 जाति र अन्य गरी 15 जातिहरू बसोबास गरिरहेका छौँ। हाल आएर यो सङ्ख्या सानो घेरा र थोरै जनसङ्ख्याको केन्द्रित यायोखाको विवरणलाई पूर्व अवस्थादेखि अहिलेको अवस्थासम्मको प्रतिवेदन यहाँ प्रस्तुत गरिएको छ। पहिले यो यायोखाको वार्ड नम्बर 1मा 20 घर 91 जना जनसङ्ख्या थियो पुरानो वार्डमा है, पुरानो वार्डमा। त्यस्तै वार्ड नम्बर 4मा 27 घर 121 जना जनसङ्ख्या थियो। वार्ड नम्बर 5मा 52 घर 250 जना जनसङ्ख्या। वार्ड नम्बर 6मा चाहिँ एक घर पनि थिएन पहिलेको 6मा। वार्ड नम्बर 7मा एक घर 4 जना जनसङ्ख्या थियो र जनसङ्ख्या। वार्ड नम्बर 8मा 10 घर 68 जना जनसङ्ख्या। वार्ड नम्बर 9मा 43 घर 202 जना जनसङ्ख्या गरी जम्मा 1331 जना जनसङ्ख्या र 259 घर धुरी रहेकोमा वार्ड नम्बर 1 हाल 9, अहिले चाहिँ 9 भएको छ। वार्ड नम्बर 1 हाल 9, 9 नम्बर 9 र वार्ड नम्बर 4 हाल 6 भएको छ। हाल 6 नम्बरको थोरै भाग समेटेर रहेको यायोखामा जम्मा घर सङ्ख्या 191, जनसङ्ख्या 191 घर हामी अहिले दर्तामा छौँ। त्यस्तै जनसङ्ख्याको हिसाबले 879 जना रहेका छौँ। छोराको सङ्ख्या 435 जना, छोरीको सङ्ख्या 444 जना छौँ। ले आफ्नो यायोखा भनी संरक्षण गर्न वार्षिक प्रति जन रु 10 को दरले सदस्यता शुल्क तिरी संरक्षण गरिराखेको चल अचल सम्पत्तिहरूमा साकेला थानमा एकवटा मन्दिर अनि मधुमल्ला देवीथान छेउमा एक तले भवन, साथै यही भवन
जनसङ्ख्या 40% जनसङ्ख्या बढिरहेछ नेपालमा।
साथै केही लुगा कपडा अथवा राई पोसाक र सांस्कृतिक सामग्रीहरू रहेको कुरा उल्लेख गर्दछु। समितिहरूमा 1 मूल समिति, 2 विपद व्यवस्थापन समिति, 3मा पूजा समिति, 4मा सांस्कृतिक समिति, 5मा सल्लाहकार समिति र 6मा लेखा समिति गरेर यो संस्थालाई हालसम्म चलाइएको छ। यो सम्पूर्ण विवरण र समितिहरूको नामावली वितरण गरिने बुलेटिनहरूमा उल्लेख गरिएको छ। भन्नाले योभन्दा अगाडि पनि हामीले बुलेटिन निकालेर वितरण गर्यौँ टोल टोलमा, त्यहाँनिर उल्लेख गरिएको छ। प्रतिवेदनको ऐतिहासिक पृष्ठभूमि। किराँत र यायोखा गाउँ प्रारम्भिक कार्य समिति 2049-50 को स्थापनापछि क्रमैसँग कार्य समितिको अवधि कार्य पुरा गर्दा विधानअनुसार कार्यकारी समिति हेरफेर हुँदै मिति 2078 सालसम्म आउँदा 28 वर्षको गतिविधिमा विभिन्न कार्यकाल र चरण अनुसार सुधार र प्रगतिको कार्यक्रमहरू गर्दै रहेको संस्थागत योजनाका कामहरूको थालनी गर्दै र कार्यान्वयन गर्दै आएको कुराहरूलाई यहाँ चरणबद्ध ढङ्गले प्रस्तुत गर्दछौँ। पहिलो चरण पहिलो चरण 2049-50 मा स्वर्गीय प्रेमलाल राईको अध्यक्षतामा गठन भएको पहिलो कार्य समितिमा अध्यक्ष स्वर्गीय प्रेमलाल राई र सचिव रबिन कोयु राईको मूल नेतृत्वमा पहिलो मिसन हाम्रो मुटुको पहिचान सांस्कृतिक उत्थान नै रहेको पाइन्छ।